Subba Digital, enjoy with us.
विगत 18 वर्षदेखि तपाईँ सँगसँगै हिँडेको हाम्रो अनुभव, विद्यार्थीदेखि विद्वानसम्मको हाम्रो सहयात्रा, तपाईँद्वारा नेपाललाई संसारभरि चिनाउने हाम्रो चाहना। हामी हौँ KIEC, abroad study तथा टेस्ट प्रिपरेसनको लागि एउटा विश्वसनीय नाम।
दुःख सहन्छे, पीडा सहन्छे, दुःख सहन्छे, पीडा सहन्छे, तर दुःख कहिले देखाउँदिन। नारी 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 नारी।
उही रुखमा बाँधेका थिएँ, तर अहिले छैनन्।
यहाँ बाँधे भए कहाँ गई त?
घुम्म दाइ, मिल्ने भए म यसलाई मारिदिन्थेँ। यसलाई बिहा गरेर ल्याएदेखि मेरो घर भद्रगोल भएको छ।
हेर छोरी, तिमी यो अवस्थामा छेउ, त्यो पनि माइतीमा, पेटमा बच्चा भएको बेला, श्रीमानको साथ चाहिने बेलामा श्रीमानदेखि टाढा भएर बसेकी छौ।
मान्छेलाई भन्नुभन्दा पनि पहिला पुलिसलाई खबर गर्नुपर्छ, पुलिस केस गर्नुपर्छ। मेरी छोरी तँलाई मारे पाप पाले पुण्य भनेर दिएको होइन।
मर्न नसकेको गुन्डा, यसलाई अर्काको घरमा आएर भएको नभएको कुरा लाएर बाजा हाल्नु पर्ने।
तँ अलक्षिणीहरूले मलाई किन ढोग्नु पर्यो? हँ? तँलाई कसले बोलायो यहाँ?
म यहाँ नआएर कहाँ जानु आमा?
तिम्रो गल्ती चाहिँ होइन, तर तिम्रो सबैभन्दा ठुलो गल्ती भनेको तिमीले आफ्नो श्रीमतीले विश्वास गर्नु हो।
तँ अलक्षिणे फेरि मेरो बाटोमा किन आइस?
त्यस्तो नभन्नुहोस् न हजुर। हेर्नुहोस्, हजुरले मलाई नराम्रो सोचिरहनु भएको छ। मैले त्यस्तो नराम्रो केही गरेको छैन।
म हजुरहरू दुवैजनासँग हात जोड्छु, मलाई माफ गरिदिनु।
त्यसलाई मैले अघि बाटोमा भेटेको थिएँ। बाटोमा भेट्दा गनगन गरिरहेकी थिए अनि उसले भन्दै थिए मेरो पेटमा भएको बच्चा तपाईँको हो भनेर। मैले त्यसलाई अबदेखि मेरो घरमा आउने होइन, यहीँबाट जा भनेर भनेको छु।
आ।
मैले तँलाई बारम्बार भन्दै आइरहेको छु, तेरो पेटमा भएको बच्चा मेरो होइन भनेर। यति भन्दा पनि मलाई किन बिडाउन आउँछस् हँ? मैले तेरो सबै हरकतहरू थाहा पाइसकेँ। म गलत छैन। मलाई त तेरो अनुहार हेर्दा पनि एकदमै रिस उठेर आइरहेको छ। मैले तँलाई कति धेरै माया दिएर राखेको थिएँ। तेरो कारणले गर्दाखेरि मलाई जन्म दिने आमासँग पनि झगडा गरेँ, अरूसँग पनि झगडा गरेँ। तँलाई मैले त्यति धेरै माथि राखेको थिएँ। अहिले मैले तँलाई टाउकोमा चढाएको भएर तँ मात्तिएर अहिले मेरै विरुद्धमा लागिस् होइन?
होइन, म हजुरको विरुद्धमा लागेको छैन। म पहिलाको जस्तो नै छु। यो मेरो पेटमा भएको बच्चा हजुरकै हो, मलाई विश्वास गर्नुहोस्।
चुप लाग। यो तेरो पेटमा भएको बच्चा त्यही दिनेशकै हो। हेर, मलाई राम्रोसँग थाहा छ त कसरी बिग्रिस् भन्ने कुरा। मैले तेरो बच्चा नभए पनि मैले तँलाई साथ दिएको थिएँ। मलाई बच्चा चाहिन्छ भनेर भनेको थिइनँ। आमाले बच्चा चाहियो बच्चा चाहियो भन्दाखेरि ए अब श्रीमानबाट बच्चा हुँदैन, बच्चा नभइसकेपछि बाहिर पर पुरुषसँग सम्बन्ध राखेर भए पनि बच्चा जन्माउँछु, बच्चा जन्माइसकेपछि आमा पनि खुसी हुनुहुन्छ, श्रीमान पनि सोझो छ, खुसी भइहाल्छ, यसलाई ढाँट्न सकिन्छ, छल्न सकिन्छ, जे गरे पनि हुन्छ भनेर तैँले यतिसम्मको नाटक गरिस् होइन? त्यही भएर मैले तेरो सम्पूर्ण काला कर्तुतहरू थाहा पाइसकेँ। आजभोलि त मलाई तेरो अनुहार पनि हेर्न मन लाग्दैन। त्यही भएर यो घरबाट खुरुक्क निस्केर जा। आजसम्म हामीले जे जसरी दुःख सुख गरेर जीवन काट्यौँ ती सबै कुराहरू बिर्सिदे र त त्यही दिनेशसँग बिहे गरेर बस। तँलाई म कहिले पनि दुःख दिन आउँदिनँ र तेरो ठाउँको बाटो पनि म हिँड्दिनँ, म आफ्नै बाटो हिँड्छु। मलाई कसैको पनि मतलब छैन। तँ यहाँबाट खुरुक्क निस्केर गएकै राम्रो हुन्छ। यहाँबाट जा अनि त्यो दिनेशलाई भेट र भन मेरो पेटमा भएको बच्चा तिम्रो रहेछ भनेर, अनि त्यहीसँग बिहे गर, त्यहीसँग घरजम गरेर बस। त्यो दिनेश भन्ने केटो तेरो माइतीको नजिक बस्छ, तेरी आमा बेला बेलामा बिरामी पनि हुन्छन्, त्यहाँ भेट्न जान पनि सजिलो हुन्छ। त्यही भएर त जा। अहिले मसँग पैसा छैन, पछि भएको बेलामा म तँलाई अलिअलि पैसा दिन्छु, त्यसको लागि मलाई केही पनि तनाव छैन। र मेरो भागमा पर्ने सम्पत्ति चाहिन्छ भन्छस् भने पनि म तँलाई अलिअलि सम्पत्ति दिन्छु। होइन म डिभोर्स गर्छु भन्छस् भने पनि हिँड्जाउँ, डिभोर्स गरौँ। तर मैले यी कुराहरू गाउँ समाजमा गएर भन्न पनि मिल्दैन, तेरो बदनाम गर्न पनि मिल्दैन। यी कुराहरू गाउँ समाज भएको बेला उनीहरूको अगाडि मैले भनेको होइन, आफ्नै घर परिवार भएको बेलामा भनेको हुँ। अरूको अगाडि गएर भन्दाखेरि हाम्रो बेइज्जत हुन्छ, हाम्रो त इज्जत छ। त्यही भएर म तँलाई दुई हात जोडेर बिन्ती गर्छु, मेरो इज्जत राखिदे। त्यही भएर त यहाँबाट खुरुक्क निस्केर जा। म पछि तँलाई मेरो भागमा पर्ने सम्पत्ति र मसँग भएको पैसा सबै दिन्छु। अहिलेलाई चाहिँ तँ यहाँबाट जा।
मलाई त हजुरको सम्पत्ति पैसा केही चाहिँदैन, बरु बस हजुरको मलाई माया भए पुग्छ। मबाट त्यस्तो केही गल्ती नै भएको छैन, त्यसरी दिनेशलाई त्यस्तो आरोप नलगाउनुहोस्। दिनेशलाई मैले नराम्रो सोच्नु त के, नराम्रो नजरले पनि हेर्दिनँ। दिनेश मेरो एउटा साथी मात्र हो, म उसलाई त्यस्तो नराम्रो सोच्न सक्दिनँ।
अझै बढी बोल्छस् अलक्षिणे, तँलाई त म आफ्ना लोग्नेले घरबाट निस्केर जा भनेपछि जानु नि, होइन पछि अलक्षिणी। बाबु लक्ष्मीलाई लिएर भित्र जा त, म यसलाई घोक्ने फाइदाएर निकालिदिन्छु।
आमा, यसलाई यसरी ननिकाल्नुहोस्, किनकि गाउँ समाजले देख्न सक्छ। हामीले यसरी यसलाई घरबाट निकाल्यौँ भने यो रुँदै गाउँ समाजमा गएर नाटक पारेर मेरो पेटमा बच्चा हुँदा हुँदै पनि मलाई मेरो घरबाट निकाले भनेर भन्छे र गाउँ समाजको अगाडि यही नै राम्री हुन्छ। छोरा मान्छेको कुरा, छोरा मान्छेको पीडा कसैले पनि बुझ्दैन। छोरी मान्छेले गएर दुई थोपा आँसु झारिदिने बित्तिकै त्यही आँसुले जित्छ र छोरी मान्छेको सबैभन्दा ठुलो हतियार भनेकै त्यही आँसु हो। त्यसैले आमा, यसलाई यो घरबाट निकाल्नु पर्दैन, यहीँ बसोस्, तर नोकर्नी जस्तो भएर बसोस्। हामीले यसलाई यो घरबाट ननिकालौँ र यसको वास्ता पनि नगरौँ। यहाँ कसैले देख्यो भने अहिले यहाँ महाभारत हुन्छ।
त खुरुक्क लक्ष्मीलाई लिएर भित्र जा न, म यसलाई राम्रोसँग सम्झाउँछु के, जा लिएर। के भने पनि नटेर्ने होइन।
होइन भन्दा भन्दा पनि त किन यहाँ बसिरहेको छु? अलक्षिणी, तँलाई पैसा दिन्छु भनेको छ, पैसाले पनि पुगेन भने जग्गा दिन्छु भनेको छ, त्यहाँभन्दा बढी तँलाई अरू के चाहियो? हँ? तँलाई एउटा कुरा म राम्रोसँग भन्छु, तँलाई त मेरो छोराले बिहे गरेर ल्याएदेखि फिटिक्कै मन परेको छैन। तँलाई त ग्रहदशा बिग्रेर मेरो छोराले बिहा गरेको। अहिले मेरो छोरालाई बिहा गर्नको लागि मैले राम्रो केटी ल्याइसकेको छु। एक किसिमले मैले बुहारी बनाइसकेको छु। मेरो छोरा र उसले बिहा गर्यो भने राम्रोसँग जिन्दगी बिताएर खान्छन्। तँ सबै कुरामा काँडा बन्नु नआइज। यत्रो वर्षसम्म लोग्ने भनेर बसेकी होस्, तँलाई पनि अलिकति माया त लाग्छ। तर उसको यति भलो चाहन्छस् भने तँ यहाँबाट निस्केर जा। मेरो छोराले यति बिति भन्दाखेरि पनि तँ किन अटेरी भएर बसेछ? खुर्क निस्केर जा। मेरो छोराको मन तँपट्टि कहिले पनि फर्किँदैन र तँलाई म घोक्राएर पनि निकाल्दिनँ। छोराले भनेको जस्तै गाउँभरि गएर रोलिस्, हाम्रो बदनाम गर्लिस्, त्यसैले आफै निस्केर जा। कसैले के भयो भनेर सोध्यो भने आफै निस्केर आएको भन्नु। यसो भनिस् भने तँलाई अलिकति पैसा पनि दिन्छौँ, सम्पत्ति दिन्छौँ, नत्र केही पनि दिन्नौँ। तँलाई मेरो बानी राम्रोसँग थाहा छ नि। तँ यो घरमा बसिरहिस् भने म तँलाई जिउँदो छोड्दिनँ। मेरो नाम पनि कालिका हो, कालिका। त्यसैले यो घर खुरुक्क छोडेर जा, होइन भने तँलाई यो घरबाट भुत्याइ छोडिदिन्छु।
ल ढोका पो लाएको रहेछ। बुढा पनि कहाँ गएछन्? यत्रो दिन घर बाहिर बसेँ, अब त बुढाको पक्कै रिस मऱ्यो होला। अब मैले घर व्यवहार बिगार्नु हुँदैन, चुप लागेर बस्नुपर्छ भनेर आएँ, तर बुढा घरमै रहेनछन्। कहाँ गएका होलान्? ए कतै गएका होलान्, आउलान् नि।
नरुनुहोस् नरुनुहोस्, नआत्तिनुहोस्, भेटिन्छ छोरीलाई। किन आत्तिनुहुन्छ? हामी छौँ नि खोज्न सपोर्ट गर्ने, होइन?
कति खोज्नु अब, यो सारा जङ्गल खोजिसक्यो, काहीँ फेला परेको छैन। अब पुलिसहरूलाई पनि भन्यो खोज्दैछौँ भन्छ, भेटिया छैन, आशै मरिसक्यो।
नआत्तिनुहोस्, अपराधीलाई जेल हालिसकेको छ। हजुरहरूको साथमा खोज्ने हामी पनि छौँ। गाउँ गाउँ जिल्ला जिल्ला सबै खोजौँला, छोरी अवश्य भेटिन्छन्। नआत्तिनुहोस्, हिम्मत नहार्नुहोस्, एक दिन न एक दिन कसो नभेटिएला त।
त्यही त आश छ नि।
नआत्तिनुहोस्।
ल बहिनी, त बिरामी पनि छिस्, आराम गरेर बस। म खाना बनाउँछु अनि सँगै दाजुबहिनी खाउँला।
होइन दाइ, हजुरले खाना नबनाएको पनि धेरै वर्ष भइसक्यो। अब त खाना बनाउन नि बिर्सिसक्नुभयो होला। फेरि छोरा मान्छेले खाना बनाएको नि सुहाउँदैन, त्यही भएर म आफै बनाउँछु।
होइन बहिनी, त बिरामी छिस्, म बनाउँछु। पहिला चिया बनाउँछु, एकदमै चिया खान मन लागेको छ, अनि त्यसपछि खाना बनाउँछु। त बस।
होइन दाइ, म बिरामी भए पनि त्यस्तो सुतिराख्ने खालको बिरामी होइन, तैपनि अहिले त म धेरै ठिक भइसकेँ। औषधिले भन्दा पनि हजुरले गरेको माया अनि हजुरको व्यवहारले गर्दा म त अहिले धेरै ठिक भइसकेँ। बरु जाउँ, म पनि हजुरलाई सहयोग गर्छु, हजुरले पनि मलाई सहयोग गर्नु। दाजुबहिनी मिलेर खाना बनाऊ, सँगै बसेर नखाएको पनि धेरै भयो।
हुन्छ हुन्छ।
तँलाई कसले चिया पकाउने हो? तैँले पकाएको त खाना पनि डर लाग्न थालिसक्यो। के थाहा नियत राम्रो छैन, कतै खानेकुरामा विष पो हालिस् कि? अबदेखि तैँले हामीलाई केही पनि दिने होइन। तैँले छुट्टै पकाउने छुट्टै खाने, हामी दाजुबहिनी छुट्टै पकाउँछौँ छुट्टै खान्छौँ। हामीले खाना बनाएर खाइसकेपछि तैँले खाना बनाएर खा या नखा त्यो मतलबको विषय भएन र मलाई मतलब पनि छैन। तर यसरी चिया दिइसकेपछि यिनीहरूको मन फर्किन्छ। पहिला पनि मैले गल्ती गरेको थिएँ, माफी दिएँ, फेरि पनि केही छिन कराउलान्, गाली गर्लान्, पछि यिनीहरूले माफी देलान् भनी अब चाहिँ तैँले नसोच। गाउँलेहरूले देख्दा मात्रै तर म श्रीमान श्रीमती हो, नत्र भने तँसँग मेरो कुनै पनि सम्बन्ध छैन। आजदेखि म तँलाई छुँदा पनि छुँदिनँ, बुझिस्?
रिठे दाई,
अँ भन त गीता।
खेतमा काम गर्न जान लाग्नु भएको होला है?
अँ त्यहाँ खेतमा आलुमा पानी लाउनु पर्ने थियो, त्यही भएर जानु लागेको।
सुन्नु न दाई, मेरो बुढा कहाँ जानुभएको होला थाहा छ त तपाईँलाई?
खै 2-4 दिन भयो तिमी पनि घरमा आएकी थिएनौ, तिम्रो बुढा पनि आएकै छैनन्। घरमा पनि चुकुल लाएको देख्थेँ, कहाँ गएकी थियौ?
म त माइत गएको थिएँ दाई, अब बुढा चाहिँ कहाँ जानुभयो थाहा नै छैन।
खै मलाई पनि थाहा भएन, अब तिमीले पनि भनेनौ, तिम्रो बुढाले पनि केही भनेन।
ल ल दाई, हुन्छ।
ल अहिले म लागेँ।
दाइ के के काट्नुभयो?
गोलीभाँडा काटेँ, आलु काटेँ, धनियाँ काटेँ, खुर्सानी काटेँ, अब के काट्न बाँकी छ र?
अनि प्याज काट्नु पर्दैन? प्याज काट्नु न।
नाइ, प्याज त म काट्दिनँ।
किन र दाइ?
यस्तो खुसीको माहौल छ, धेरै वर्षपछि दाजुबहिनी मिलेर खाना पकाउँदैछौँ। फेरि यो प्याज काट्न साथ मेरो आँखाबाट आँसु आइहाल्छ। अनि फेरि तैँले पनि दाइ त एक्कासी भावुक भयो भनेर भन्छस्, त्यही भएर प्याज त काट्दिनँ।
आ दाइ पनि काट्नु। हेर्नु न भुइँमै खसाल्नु भयो।
ओइ खा।
अनि लक्ष्मी बजार गएर के के किनेर ल्यायो त?
अलिअलि यस्तै सामान किनेर ल्याएकी छु आमा। मलाई एक दुई जोर कुर्ता सुरुवाल ल्याएकी छु अनि अलिअलि खाजाहरू लिएर आएकी छु।
ए
लिनुहोस्।
बिस्कुट,
हजुर, त्यो पनि छ।
ए दाल मिठो नुन मिठो,
हजुर हजुर, यो पनि हजुरलाई नै हो। हजुर लिनुहोस्,
ए
लिनुहोस्।
कति धेरै छ।
अब हामी कहिले कता कहिले कता हुन्छौँ, तपाईँलाई दिउँसो भोक लाग्न सक्छ, त्यही भोक लागेको बेलामा कुरुम कुरुम खाना हुन्छ।
ए ल। अनि बाबु खै त?
उता हुनुहुन्छ होला।
अनि यहाँ सुन न, त्यो देवी पनि घरमा आइरहेछ, बाबुलाई पनि साह्रै तनाव भइरहेछ। यसो छेउमा गएर बसेर गफसफ गरेर सम्झाउ न है।
हुन्छ आमा।
कति धेरै खानेकुरा ल्याइदिएको। यो लक्ष्मीले त मलाई धेरै माया गर्छ।
हजुरले धेरै नै तनाव लिनुभयो कि क्या हो?
होइन लक्ष्मी, अब त्यो अलक्षिणी घरमा आएकी छ, अलिअलि तनाव त भइहाल्छ नि।
हेर्नुहोस्, कति पनि तनाव नलिनुहोस्। साँच्चै भन्ने हो भने हजुर एकदमै बुझ्ने हुनुहुन्छ र बुझ्ने मान्छेले तनाव लिनु हुँदैन।
होइन, यो अलक्षिणी त अघिसम्म त यहीँ रोएर बसिराखेको थिएँ, होइन कहाँ गएछ? होइन घर छोडेर गएछ कि क्या हो? अब चाहिँ भने बल्ल आनन्द भयो।
मेरो छोरीले साह्रै दुःख पाई, पहिला नै दुःख पाई, अब त बच्चा हुने भयो, सुख पाउली कि भनेको अब त झनै दुःख पाउने भयो। हे भगवान, मेरो छोरीलाई मात्रै किन यस्तो हुन्छ होला? कोही कोही मान्छेको त भाग्य पनि कस्तो हुँदो रहेछ। जन्मिँदाखेरि पनि रुँदै रुँदै जन्मेको, मर्ने बेलासम्म पनि रुँदै रुँदै मर्नुपर्ने भयो। हे भगवान, मेरी छोरीले के गल्ती गरेकी छ र यति ठुलो सजाय दिनुहुन्छ? यस्तो नगरिदिनुहोस् न भगवान, के गल्ती गरेकी छ मेरो छोरीले?
देव बहिनी, के भयो? किन यसो गरेको? किन रोएको?
गोम्बा दाई, म त बर्बाद भएँ। हजुरले मलाई बहिनी मान्नुहुन्छ, मेरो हातको टिका लगाउनुहुन्छ। हजुरलाई नभनेर म कसलाई भन्नु?
के भयो देवी बहिनी, भन न,
गोम्बा दाई, हजुरको ज्वाइँले मलाई नराम्रो आरोप लगाउनु भयो।
के आरोप लगाउनु भयो?
पहिला बच्चा भएन भनेर सासू रिसाउनु भयो, कराउनु भयो। अहिले मेरो पेटमा बच्चा हुर्किँदैछ। बच्चा भएको थाहा पाइसकेपछि यो मेरो बच्चा होइन भनेर मलाई विभिन्न आरोपहरू लगाउनुहुन्छ।
मैले हजुरलाई किन झुट बोल्नु? घरमा आएको अहिले आएर निस्केर जा भन्नुहुन्छ। फेरि अहिले घरमा अर्की केटी आएकी छे, खै के हो के हो, मैले त कुरै बुझ्न सकिनँ।
त्यो केटी भएर नराम्रो सोच्नु पर्दैन देवी बहिनी, त्यो तिम्रो सासूको साथीको छोरी रे। मैले मेरो भाइसँग बिहे गरिदिने कुरा पनि गरेको थिएँ, फेरि त्यो कुरा अगाडि बढ्न सकेन। त्यस्तो नराम्रो सोच्नु पर्दैन, आकाश त्यस्तो नराम्रो मान्छे होइन।
हजुरले त्यस्तो मान्छे होइन भन्नुहुन्छ। पहिला त मेरो बुढा यस्तो हुनुहुन्थेन, खै हिजो आज त किन परिवर्तन हुनुभएको मलाई नै थाहा छैन। त्यसैले एकचोटि राम्रोसँग सम्झाइदिनु न गोम्बा दाई।
हुन्छ, म सम्झाइदिन्छु। यसरी आफ्नो श्रीमती अर्कासँग लागेको, अर्काको बच्चा पेटमा छ भन्न मिल्दैन। म राम्रोसँग सम्झाइदिन्छु, हिँड।
हजुर मात्र गएर सम्झाइदिनुहोस् न गोम्बा दाई, म त्यो घरमा जाँदिनँ। त्यो घरबाट मलाई निकालिसक्नुभयो, म कसरी जानु?
तिमी नगएर कस्तो कुरा गर्ने मैले? तिमी मेरो बहिनी हो, म तिम्रो दाइ हो। यदि आकाशले पाल्दिनँ भन्यो भने पनि म पाल्छु मेरो बहिनीलाई। तिमी र म एउटै कोखबाट नजन्मे पनि मैले तिम्रो हातको तिहारमा टिका लगाएको छु। हाम्रो नाता सातवटा रङको सम्बन्ध मात्र होइन। जिन्दगीभर मेरी बहिनीलाई म दुःख नदिकन पाल्न सक्छु, त्यस्तो सम्बन्ध छ हाम्रो। ल हिँड।
छोरी, छोरी, तिमी कहाँ थियौ? मलाई नढाँटी भन न। हामीले त आशै मारिसकेका थियौँ छोरी।
के भन्दै हुनुहुन्छ आमा? म त घरमै थिएँ, घरबाटै आउँदैछु। बरु तपाईँहरू चाहिँ कताबाट आउँदै हुनुहुन्छ?
चुप लाग तिमी, म घरमै छु भन्छु, तिमी घरमा थिइनौ। हामी तिम्रो घरमा गएका थियौँ, तिमी हराएको भनेर हामी खोज तलास गर्न गयौँ। अनि ज्वाइँ साहबले मैले जङ्गलमा लगेर बाँधेको छु भन्नुभयो। त्यसपछि हामी जङ्गलमा खोज्न गयौँ, त्यहाँ जङ्गलमा पनि थिइनौ। त्यसपछि ज्वाइँ साहबले तिमीलाई यस्तो व्यवहार गर्नुभयो भनेर हामीले जेलमा लगेर थुनिदियौँ।
के भन्दै हुनुहुन्छ? ज्वाइँलाई जेलमा लगेर थुन्नुभयो रे?
हो,
त्यही भएर पो मैले उहाँलाई घरमा कहीँ पनि नदेखेको रहेछु।
तिमी कुरा मिलाउन नखोज। तिमीलाई ज्वाइँले लिएर गएर रुखमा बाँधेपछि के भयो भन त?
उहाँले मलाई रिसको झोकमा रुखमा लगेर बाँधिदिनु भएको थियो। अब लोग्ने स्वास्नीको झगडा त परिहाल्छ नि बुवा। अनि रुखमा बाँधेपछि त्यहाँ घाँस काट्न आउने, दाउरा खोज्न आउने मान्छेहरूले खोलिदिइहाले नि। त्यसपछि उनीहरूकै घरमा गएर 2-4 दिन बसेर आएकी। अनि घरमा आएपछि त उहाँलाई देखिनँ, नदेखेपछि अनि खोज्दै हिँडेकी।
तिमीले ज्वाइँलाई कहीँ पनि खोज्नु पर्दैन, उहाँ जेलमा हुनुहुन्छ।
बरु गएर छुटाएर लिएर आऊ। हेर छोरी, तिमीले हामीलाई कति कुरा लुकाएकी छौ। ज्वाइँले तिमीलाई नराम्रो व्यवहार गर्नुहुँदो रहेछ, तर हामीलाई तिमीलाई यसरी रुखमा बाँधेको कुरा अलिकति पनि चित्त बुझेन। बरु तिमीलाई ज्वाइँले दुःख दिनुहुन्छ, नराम्रो व्यवहार गर्नुहुन्छ भने हिँड माइत, पछि फेरि अर्को बिहे गरौँला।
लोग्ने स्वास्नीको झगडा त जुनसुकै घरमा पनि भइहाल्छ नि। मैले पनि उहाँलाई अलिकति नराम्रो सोचेको भएर उहाँले मलाई यस्तो व्यवहार गर्नुभएको। अब यस्तो हुँदैन बुवा, हामी मिलेर बस्छौँ। फेरि पनि केही भइहाल्यो भने म आइहाल्छु नि। एउटी चेलीलाई दुःख पर्दा जाने भनेकै माइती त हो नि, साथ भनेकै बुवा आमाको त हो नि। हामी छोरी चेलीलाई दुःख पर्दा जाने ठाउँ अन्त कहाँ नै हुन्छ र? घरबाट निकालिदिएपछि, घरमा कुरा नबुझेपछि जाने भनेकै माइत त हो नि। त्यसैले तपाईँहरू आत्तिनु पर्दैन।
ल छोरी, ज्वाइँ साहब हामीसँग रिसाउनु भएको होला, नरिसाउनु भन। तिमी गएर ज्वाइँ साहबलाई लिएर आऊ।
तपाईँहरू पनि हिँड्नुहोस् न।
होइन छोरी, अब तिमी हराएको पिरले गर्दाखेरि आवेगमा आएर हामीले पनि ज्वाइँलाई जेल हालिहाल्यो। अब अहिले फेरि तिमीलाई लिएर कुन मुखले जानु? बरु तिमी जाऊ छोरी, ज्वाइँ साहबलाई लिएर आऊ। पछि ज्वाइँको रिस मरिसके पछाडि हामी पनि आउँला। तिमी जाऊ छोरी।
हस् आमा, हस् बुवा।
आकाश, ए आकाश, आकाश,
गम्बा दादा, यो देवीलाई यहाँ किन लिएर आउनुभयो?
हेर आकाश, मान्छेले रिस उठ्छ, रिसमा आँखा देखिँदैन। तिमी अहिले आवेगमा आएका छौ, यसरी आवेगमा नआऊ। हेर, तिमी हामी भनेको यति राम्रो मान्छे हौँ कि गाउँलेहरूले हामीलाई व्यवहारिक रूपमा लिन्छन्। मैले नै भन्ने गर्थेँ कि जोडी हुनु त आकाश र देवीको जस्तो, श्रीमान श्रीमतीले एकअर्काको परिस्थिति बुझ्ने खालको। जस्तो सुकै परिस्थिति आए पनि दुवैजनाले एकअर्कालाई शङ्का नगर्ने। बच्चा नहुँदा समेत आकाशले देवीलाई एक वचन पनि नबोल्ने। दुवैजना कस्तो मिलेर बसेका छन्, यस्तो पो हुनुपर्छ भनेर मैले गाउँलेहरूलाई सम्झाउँथेँ। बरु मेरै श्रीमतीसँग मेरो ठाकठाक ठुकठुक परिरहन्छ। मेरो श्रीमती कुरै बुझ्दिन। मैले समाजसेवा गरेको उसलाई मनै पर्दैन, त्यसैले गाली गर्छु, सम्झाइ बुझाइ गर्छु। तर देवी यस्तो बुझ्ने मान्छे, तिमी पनि यस्तो बुझ्ने मान्छे, तिमीहरू दुईजना बिच फाटो आउँछ भनेर मैले सोचेकै थिएन। हेर, समय एउटा चर्खा जस्तै हो। मान्छेको जीवनमा उतार चढाव हुन्छ, कहिले तल कहिले माथि, कहिले मिलन हुन्छ, कहिले बिछोड हुन्छ, कहिले माया हुन्छ, कहिले झगडा हुन्छ, कहिले रोग लाग्छ, कहिले निको हुन्छ। समय एक नाचको सधैँ हुँदैन। हो, अहिले देवीलाई दशा लागेको होला, तिमीलाई पनि ग्रह दशा लागेको होला। तिमीहरू दुवैजना एउटा उत्तर एउटा दक्षिण फर्केर एक अर्कालाई आरोप प्रति आरोप लगाएर झगडा गरेको मलाई अलिकति पनि चित्त बुझेको छैन।
गम्बा दादा, अब मेरो कुरा सुन्नुहोस्। वास्तवमा मैले देवीलाई आफूलाई जन्म दिने आमालाई भन्दा पनि चर्को माया गर्थेँ। देवीको कुरा सुनेर आमालाई मैले गाली गर्थेँ। आमा पनि यहीँ हुनुहुन्छ। त्यति धेरै साथ र माया दिएर राखेको मान्छे हो ऊ। अनि मेरो एउटा किडनी बिग्रिएर देवीले मलाई किडनी दिएर बचाएको कुरा त सबैजनालाई थाहा छँदैछ।
देवीले मलाई जीवनमा सबैभन्दा अमूल्य गुण लगाएकी छिन् र यो गुण म कहिले पनि बिर्सिन सक्दिनँ, जसले गर्दा उसको अङ्ग मेरो शरीरमा राखेर बाँचिरहेको छु। र त्यतिखेर नै डाक्टरले देवीबाट बच्चा हुँदैन, किनकि अब उसको एउटा किडनी छैन भनेर दिएको रिपोर्ट मसँग छँदैछ। अहिले आएर म गर्भवती छु भनेर भन्छन्। त्यति मात्र होइन, अहिले उनी प्राय माइतै हुन्छन्। माइतीमा हुँदाखेरि पनि त्यो दिनेश भन्ने केटाले ल्याउने ओर्ने गरिरहेको छ। यतिसम्म कि आफ्नो श्रीमती माइत हुँदाखेरि के छ खबर भनेर फोन गर्दा प्राय त्यही केटाले उठाएको हुन्छ। हो कि होइन देवी, तिमी आफै भन त।
हो, त्यो बेलामा उसले फोन उठाएछन्, तर मैले उसलाई फोन उठाऊ भनेको होइन।
मैले फोन उठाउनु भनेको होइन भन्नको मतलब हामी दुईजना सँगै थियौँ भन्न खोजेको। त्यसैले देवीको पेटमा भएको बच्चा मेरो होइन गम्बा दादा। यदि तपाईँले पनि तेरो बच्चा छैनन्, देवीको पेटमा भएको बच्चा भए पनि स्याहार भनेर भन्नुहुन्छ भने ठिक छ, देवीलाई यही घरमा राखिदिनुहोस्, देवी यही घरमा बस्छिन्। तर देवीलाई मैले श्रीमतीको रूपमा स्वीकार्दिनँ र यसको पेटमा भएको बच्चा पनि म अपनाउँदिनँ।
आकाश, जमाना कहाँबाट कहाँ पुगिसक्यो। देवीको पेटमा भएको बच्चा तिम्रो होइन भनेर किन शङ्का गर्ने? तिमीले होइन भन्ने, देवीले हो भन्ने, समय त्यत्तिकै किन खेर फाल्ने? बरु जाऊँ, मैले चिनेको डक्टर हुनुहुन्छ, हस्पिटलमा गएर डिएनए टेस्ट गरौँ। डिएनए टेस्ट गरिसकेपछि देवीको पेटमा भएको बच्चा तिम्रो हो कि होइन भन्ने कुरा सबै यथार्थ कुरा थाहा भइहाल्छ नि। के छ बरु तिमीहरू दुवैजना मन्जुर छौ?
म मन्जुर छु गुम्बा दाई। मेरो पेटमा भएको बच्चा उहाँकै हो, उहाँको नभए म किन जिद्दी गर्थेँ र? बिचरा दिनेश मेरो दाजुभाइ जस्तो मान्छे, हामी बीच त्यस्तो नराम्रो सम्बन्ध केही पनि छैन। डिएनए टेस्ट मात्र होइन, जुनसुकै टेस्ट गर्न पनि म मन्जुर छु। यदि टेस्ट गर्दाखेरि मिलेन भने, मेरो पेटमा भएको बच्चा उहाँको होइन भनेर प्रमाण भयो भने म उहाँको जिन्दगीमा कहिले पनि फर्केर आउँदिनँ र यो धरतीमा म बाँचेर पनि बस्दिनँ। मलाई आफूप्रति त्यति धेरै विश्वास छ, म चेक गर्न तयार छु गोम्बा दाई।
ल आकाश, देवीको कुरा सुनिहाल्यौ, तिमी तयार छौ?
म त 100% तयार छु दाइ, तर डिएनए टेस्ट गर्नै पर्दैन। पहिला डाक्टरले देवीबाट बच्चा हुँदैन भनेको रिपोर्ट मसँग छ, रिपोर्ट ल्याएर देखाइदेऊ।
ए बाबा, बच्चा भयो, अब त्यो कागजको के काम? तैपनि एकचोटि डिएनए टेस्ट गरौँ न।
बाबु जान त डिएनए टेस्ट गर, किन अलमल गरिरहेको, खुर्का जा।
ल तिमीहरू दुवैजना तयार हौ, अब गाउँमा पनि हल्ला नगरौँ, नराम्रो कुराको किन हल्ला गर्नु, भोलि बदनाम हुन्छ। खुरुक्क डिएनए टेस्ट गरौँ।
हुन्छ गम्बा दादा, बरु अहिले नै जाउँ।
हुन्छ, ल हिँड्नुहोस् जाउँ।
बरु सुन, अहिले नै तातो रिस नगरौँ, यतिखेर जाँदा चेकअप गर्न भ्याइँदैन। दिन पनि ढल्किसक्यो, साँझ पर्न कति बेर पनि लाग्दैन। भोलि बिहान उज्यालो हुने बित्तिकै म आउँछु, त्यसपछि तिनैजना जाउँ।
हुन्छ गम्बा दादा।
ल ठिक छ। अनि देवी, भोलि चेकअप गर्ने जेलसम्म तिमी यही घरमा बस्छौ कि मेरो घरमा गएर बस्छौ? म पनि तिम्रो माइती हो।
होइन गोम्बा दाई, म यहीँ बस्छु।
ल ठिक छ। आकाश, देवी अहिलेले यहीँ बस्छिन्, म भोलि बिहान आउँछु।
देवी यो घरमा जहिलेसुकै बसे पनि मलाई केही मतलब छैन, किनकि यति राम्रो व्यवहार, यति राम्रो सम्बन्ध र यति राम्रो घरबार यिनले नै बिगारेको हो। त्यही भएर मलाई एकदमै रिस उठिरहेछ। उसलाई म श्रीमती पनि भन्दिनँ र श्रीमतीको जस्तो व्यवहार पनि गर्दिनँ।
ल उनलाई इच्छा हुन्जेलसम्म यो घरमा जति पनि बस्न पाइयो, किनकि यो घरमै बसेकी हुन्, उसको पनि अधिकार छ। उनी बस्दैमा यहाँ केही हुँदैन, तपाईँ ढुक्क भएर जानुहोस्।
ल आकाश, त्यसो भए म अहिले देवी बहिनीलाई यहीँ छोडेर जान्छु, म भोलि बिहान आउँछु। ल देवी बहिनी जान्छु ल।
आजसम्म बुढाले मलाई यस्तो व्यवहार गर्नुभयो, भोलि के के चेक गर्दाखेरि उहाँको बच्चा हो भनेर थाहा पाएपछि कस्तो व्यवहार गर्नुहोला। आज त मलाई आमाले पनि यस्तो व्यवहार गर्नुभएको छ, बुढाले पनि यस्तो व्यवहार गर्नुभएको छ। मलाई थाहा छ गोम्बा दादाले यत्तिको भनेपछि उहाँहरूले मलाई राम्रो व्यवहार गर्नुहुन्छ। आज मलाई पकाएर खान दिनुहुन्छ, तर आजको दिन भनेको मेरो जीवनको सबैभन्दा ठुलो कष्टकरको दिन हो। भोलि बिहान चेक गरिसकेपछि त थाहा भइहाल्छ। त्यसपछि मलाई बुढाले माया गर्नुहुन्छ। देवी, मलाई माफ गर, मैले गल्ती गरेँ, मैले तिमीलाई नराम्रो सोचेँ भनेर भन्नुहुन्छ। सासु आमाले पनि ल मेरै छोराको रहेछ, अब तँ बस, तैँले केही पनि गर्नु पर्दैन, तँलाई दुःख दिन्न भन्नुहुन्छ। यो कुरा मलाई राम्रोसँग थाहा छ।
सन्देश, तपाईँको श्रीमती तपाईँलाई लिन आउनु भएको छ, आउनुहोस्।
ओहो, गीतालाई त केही भएको रहेनछ। अहिले उनी आफै लिन आएछिन्।
ल, अबदेखि तपाईँले यस्तो व्यवहार कहिल्यै पनि नगर्नुहोला। अब तपाईँले आफ्नो श्रीमतीलाई कुनै पनि किसिमको यातना दिने, कुटपिट गर्ने, घरेलु हिंसा गर्ने यस्तो कार्य गर्नुभयो भने दोस्रो पटक तपाईँलाई हामी कहिले पनि छोड्न सक्दैनौँ।
हुन्छ सर, अबदेखि म त्यस्तो केही पनि गर्दिनँ।
ल, त्यसो भए मैले तपाईँहरू दुईजनाको यो मिलापत्रको कागज लेखिदिएको छु, सही छाप गर्नुहोस् र आगामी दिनमा यस्तो झैँ झगडा कुटपिट कहिले पनि नगर्नु होला। यसमा सही गरेर तपाईँ जान सक्नुहुन्छ। तपाईँ पनि सही। ल, तपाईँहरू दुईजना जान सक्नुहुन्छ।
हस्।
हुन्छ, हस्।
खोइ आज त खाना खान पनि बोलाउनु हुन्न कि क्या हो? मलाई त खाना खान बोलाउनु हुन्न जस्तो लाग्दैछ। भित्र गएर सुत्न पनि दिनुहुन्न जस्तो छ। यस्तो चिसो छ, त्यहाँमाथि मेरो पेटमा बच्चा छ। यस्तो अवस्थामा बाहिरै सुत्नु पर्ला जस्तो छ। एकदमै भोक लागेको छ। यहाँ मागेर खानुभन्दा त बरु जान्छु बाहिरतिरै गएर मागेर खान्छु।
हेर लक्ष्मी, त्यो देवी यहीँ घरमा आएर बसेकी छ। भोलि जचाउन जान्छन्। त्यसको पेटमा भएको बच्चा हाम्रो छोराको होइन भन्ने प्रमाणित भएपछि यसको शिर झुक्छ, तिमी आत्तिनु पर्दैन।
आमा, तपाईँले किन मलाई यो सबै कुराहरू भनिराख्नुहुन्छ? मलाई सम्झाउनै पर्दैन, तपाईँ ढुक्क हुनुहोस् न।
त्यही पनि तिमीलाई यी सबै कुराहरूले अप्ठ्यारो लाग्ला भनेर सम्झाएको नि।
मलाई केही कुरामा पनि अप्ठ्यारो लाग्दैन आमा।
सरिता नानी, सरिता नानी, सरिता नानी।
ए देवी भाउजू पो आउनुभएछ, बस्नु न।
हुन्छ,
अनि के छ खबर?
ठिकै छ सरिता नानी।
हजुर त अस्ति यता घरमा हुनुहुन्न थियो त।
अँ, अहिले आएको। हेर्नुहोस् न, मेरो त बुढा पनि रिसाउनु भएको छ अनि सासू पनि रिसाउनु भएको छ। म त घरमा बसिरहेको थिएँ, कसैले वास्ता गरेनन्। अब त खाना पनि दिँदैनन् जस्तो लाग्दैछ।
ए त्यसो भए यतै खाउँला नि त भाउजू।
होइन सरिता नानी, खानातिर नलागौँ, म त तपाईँलाई भेट्न मात्र भनेर आएको। अहिले म जान्छु।
होइन भाउजू, एकछिन बस्नु न, म केही खानेकुरा ल्याइदिन्छु अनि खाएर जानु होला। लिनु भाउजू, लिनु त। भाउजू मसँग नि अब यति नै थियो, यही पैसा लगेर केही खानेकुरा किनेर खानुहोस्। पहिले मलाई दुःख पर्दाखेरि हजुरले धेरै साथ सपोर्ट सल्लाहहरू दिनुहुन्थ्यो।
अनि दाई भाउजू कहाँ जानुभयो त सरिता नानी?
भाउजू त खोइ कता जानु भएको छ, दाइ चाहिँ भित्रै हुनुहुन्छ। देवी भाउजू खानु न।
होइन सरिता नानी, म घरमै लगेर खान्छु। सरिता नानी, अहिले म जान्छु है।
ल राम्रोसँग जानु ल, आउँदै गर्नु है।
हस् हस्।
भोलिको दिन कहिले आउला र डिएनए टेस्ट गराएर त्यसको हरकत गम्बाले पनि थाहा पाउला। त्यसपछि त्यो देवीको अगाडि कहिले पनि पर्नु पर्दैन थियो। मलाई त भोलिको दिन कहिले आउला जस्तै लागिरहेको छ।
जीवनमा सबैभन्दा दुःखको रात भनेको आजको रात हो। आजको रात मैले जति दुःख गरेर भए पनि कटाउनु पर्छ। त्यसपछि भोलिको सूर्योदयसँगै मेरो सारा दुःखहरू हराएर सूर्यको उज्यालो जस्तै अन्धकारबाट म मुक्त भएर उज्यालोमा छाउनेछु। मेरो बुढा र सासूको एकदमै प्यारी भएर बस्नेछु। त्यसैले आजको रात मेरो लागि दुःखको अन्तिम रात पनि हो र एउटा उज्यालो भविष्यको प्रतीक्षाको घडी पनि हो। बुढाले लिएको परीक्षामा पनि पास हुन्छु र मैले सोचे जस्तै बुढाको माया र सासूको माया पाएर बस्छु। त्यसपछि मलाई कहिले पनि दुःख हुने छैन।
नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।